हेलो साथीहरू, तपाईसँग आज हामीले एउटा नयाँ खालको अपडेट लिएर आएका छौँ, अर्थात् फेसबुक फर क्रिएटर्स। फेसबुकले नयाँ अपडेट दिइसकेको छ तपाईको पेज अथवा प्रोफाइलसँग सम्बन्धित लिएर। फेसबुक फर क्रिएटर्स जुन तपाईँले अहिले स्क्रिनमा देख्दै हुनुहुन्छ त्यो पेजलाई तपाईँले अहिलेसम्म लाइक गर्नुभएको छैन अथवा फलो गर्नुभएको छैन भने तुरुन्तै फलो गर्नुहोला। फेसबुक फर क्रिएटर्स भनेर टाइप गर्नुहोस्, त्यहाँ 4.1 M followers छ। यसलाई चाहिँ तपाईँले सबैभन्दा पहिला यसमा फलो गर्नुहोला। त्यसपछि अहिले फेसबुक फर क्रिएटर्सले क्रिएटरहरूको लागि एउटा नयाँ खालको अपडेट लिइसकेको छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। Keep your content monetize and cash rolling in, check out the 3 things every creator should avoid. अहिले धेरैजसो तपाईँले फेसबुकमा हेर्नुभयो भने धेरैजना साथीभाइको के भइरहेको छ भन्दाखेरि फेसबुकको पेजहरू, प्रोफाइलहरू डिमोनिटाइज अथवा मोनिटाइजबाट हटाइसकेको छ अथवा कतै इस्युहरू आउने, कतै गएर तपाईँको एप्लिकेसन रिजेक्टेड भन्ने विभिन्न खालका इस्युहरू आइरहेको छ। त्यसैले अहिले फेसबुकमा क्रिएटरहरू पनि युज एकदमै धेरै भइसकेका छन्, क्रिएटर पनि धेरै भइरहेका कारणले यो कुरा रहेको छ। आखिर कस्तो के भनिरहेको छ जुन तपाईँले अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ, स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। सबभन्दा धेरै फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू के छ त भन्दा how to avoid getting demonetize. अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, फर्स्टमा छ भायोलेटिङ कम्युनिटी स्ट्यान्डर्ड। यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यो भायोलेटिङ कम्युनिटी स्ट्यान्डर्डलाई, कम्युनिटी गाइडलाइन्सलाई एकदमै फलो गर्न पर्छ। जस्तो यो खास के यस्तो बेलामा हुन्छ भन्दाखेरि तपाईँले कसैलाई हेट गरेको स्पिच गर्नुभएको छ, भायोलेन्स गर्नुभएको छ, एडल्ट कन्टेन्टहरू राख्नु भएको छ, अनि तपाईँले दिन खोजेको कुरा अर्कै हो तर तपाईँले मिसइन्फर्मेसन गर्नुभएको छ। तपाईँले राख्न खोजेको चाहिँ जस्तो सुरुमा देखिने चिज चाहिँ एउटा छ अनि मान्छे त्यहाँनिर क्लिक गरेर भित्र जान्छ, तपाईँको भिडियोमा जान्छ र भित्र गइसकेपछि फरक खालको कन्टेन्ट आएको छ भने त्यसलाई पनि हामीले मिसइन्फर्मेसन भनेर भन्न सक्छौँ। यस्तो कुराहरू गर्नुभयो, कम्युनिटी स्ट्यान्डर्ड गाइडलाइनलाई फलो गर्नु भएन भने त्यसको लागि चाहिँ समस्या दिइरहेको छ अथवा डिमोनिटाइज भइरहेको छ। यसको सोल्युसन मात्रै के भन्दाखेरि चाहिँ तपाईँले एकदम क्लियर कन्ट्रोभर्सियल कुरालाई भन्दा पनि सेन्सिटिभ टपिकमा तपाईँले कुनै पनि कन्ट्रोभर्सियल कुरामा, सेन्सिटिभ टपिकमा तपाईँले कुनै पनि भिडियोहरू गराउँदै हुनुहुन्छ, कन्टेन्ट गराउँदै हुनुहुन्छ भने एकदमै तपाईँले कन्फर्म भएर सबै कुरा हेरेर बुझेर त्यसपछि मात्रै बनाउने गर्नुहोला। अर्को भनेको चाहिँ तपाईँको बिल्ट इन टुल छ, जहाँनिर चाहिँ check for violation before you post. तपाईँले पोस्ट गर्नुभन्दा अगाडि पनि तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ यो कस्तो भइरहेको छ त, यो चाहिँ कतै अलरेडी यो पोस्टेड छ कि छैन भन्ने कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कुरा भनेको छ कपिराइट इस्यु हो। सेकेन्डमा छ यहाँ तिनवटा कुरा भनेको छ, त्यो चाहिँ कपिराइट इस्यु पनि आइरहेको छ। तपाईँले अरू कसैको म्युजिकलाई युज गर्नुभएको छ, यो एकदमै बढी हेरिरहेको छ है। पहिला यो खासै हेरेको थिएन फेसबुकले, अहिले एकदमै बढी हेरेको छ। अनि म्युजिकलाई युज गर्ने, तपाईँले भिडियोजलाई युज गर्ने, अरूको इमेजलाई सेभ गरेर त्यसलाई फेरि पनि राख्ने, अनि तपाईँले जुन आफ्नो चिज होइन त्यो कुरालाई तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ राख्नुहुन्छ अथवा तपाईँले चाहिँ त्यहाँ रिएक्सन भिडियोजहरू दिने खालको अर्काको कन्टेन्टमा तपाईँले थोरै मात्रै गर्नुभएको छ। नर्मल्ली हामीले यदि अरूको कसैको कन्टेन्ट युज गर्नु छ भने पनि 70% तपाईँको आफ्नै हो भन्ने गराउनु भयो भने तपाईँलाई कुनै पनि खालको इस्युहरू आउँदैन। त्यसैले चाहिँ अब यसको सोल्युसन के त भन्दाखेरि तपाईँ चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ रोयल्टी फ्री म्युजिकमा जानुहोस् जुन फेसबुकमा अभाइलेबल छ। अर्को कुरा चाहिँ तपाईँले थर्ड पार्टीबाट कसरी युज गर्नु छ भने चाहिँ तपाईँले प्रपर लाइसेन्स लिनुहोस्। अर्को भनेको चाहिँ सबभन्दा राम्रो भनेको Facebook sound collection for safe approve music, जुन तपाईँको फेसबुकमा साउन्ड कलेक्सन छ त्यो कलेक्सनलाई युज गर्नुभयो भने चाहिँ तपाईँलाई कुनै पनि खालको समस्या हुँदैन अथवा कपिराइट इस्युहरू आउँदैन। अब थर्ड नम्बरमा पनि छ तपाईँको low quality or misleading content हो। तपाईँले यहाँनिर चाहिँ एकदमै ख्याल गर्नुपर्ने के छ भन्दाखेरि हामीले एकदमै क्वालिटी चाहिँ राम्रो गराउनु पर्ने छ है, हाई क्वालिटीको चाहिँ गराउनु पर्ने छ। जस्तै क्लिक बेट, मिसलिडिङ थम्बनेल्स र टाइटल, एउटा खालको टाइटल राखेर भित्रपट्टि अर्कै खालको तपाईँले मेसेज दिन थाल्नुहुन्छ, त्यसलाई स्प्यामी मेसेजभित्र राखिदिन्छ र फ्ल्याग गरिदिन्छ अथवा तपाईँको प्रोफाइलमा अथवा पेजमा चाहिँ एक खालको इस्यु आउन सक्छ। त्यसैले तपाईँले जहिले पनि के ख्याल गरिदिनुहोस् भन्दाखेरि आफूले राख्ने चिजलाई चाहिँ एकदमै हाई क्वालिटीमा गराउनुहोस्, चटक्क पारेर क्लियर गराउनु खिच्नुहोस्। अनि यस्तो खालको तपाईँलाई स्क्रिन रेकर्ड गर्न पऱ्यो भने स्क्रिन रेकर्ड गर्नुहोस्, तर त्यो क्लियर बुझिने खालको होस्, चटक्क होस्, तपाईँको कतैबाट क्रप गरे जस्तो, कतै ब्लर भए जस्तो नहोस्। र अर्को कुरा मिसलिडिङ कन्टेन्टलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। बाहिर तपाईँले जे राख्दै हुनुहुन्छ, आज मैले यो चिज बताउँदैछु भनेपछि त्यो भिडियोभरि त्यो कन्टेन्टभरि तपाईँले त्यो कुरा बताउनु। यसको सोल्युसन के छ त भन्दा focus on creating original content that provides real value. तपाईँले जहिले पनि सकेसम्म ओरिजिनल कन्टेन्टलाई फलो गर्नुहोस्। अहिले एकदमै फोकस गरेको फेसबुक भनेको ओरिजिनल कन्टेन्ट छ भने कन्टेन्ट मोनिटाइजेसनको लागि कुनै पनि खालको समस्या छैन। अर्को भनेको be transparent about what viewers can expect from your content in your headlines and thumbnail. थम्बनेलमा सुरुमा देखिने अथवा हेडलाइन्समा जे छ नि त्यसको बारेमा मात्रै तपाईँले एकदम ट्रान्सपेरेन्टली तपाईँले इन्फर्मेसन दिनु होला। हो, यो तिनवटा अपडेट दिइसकेको छ फेसबुकले, त्यो कुरालाई चाहिँ तपाईँले फलो गर्नुहोला। यसलाई फलो गर्नुभयो भने तपाईँलाई कुनै पनि खालको समस्या आउने छैन। र यो पेजमा रहेर हामीले तपाईँलाई यस्तै खालका भिडियोहरू राख्नेछौँ।